डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सुन्दरनाथ भट्टराईजीलाई स्वागत छ।
धन्यवाद।
तपाईँ परराष्ट्रविद हुनुहुन्छ, लामो समयदेखि नेपाल र त्यसपछि आएर चीनको सम्बन्धमा हजुर काम गरेको व्यक्ति हुनुहुन्छ। करिब करिब 3 दशकभन्दा पनि धेरै भइसक्यो यो क्षेत्रमा हजुर काम गर्नुभएको। अहिलेको यो जुन वाम गठबन्धन बनेको छ, जो चुनावी तालमेल पनि गरेको छ र त्यसपछि आएर तपाईँको पार्टी एकीकरण पनि गर्ने भनेर भनिरहेको छ, यसमा चीनको हात छ भनेर मिडियामा आएको छ, के छ सरको यसमा बुझाइ?
मैले थाहा पाएसम्म, मैले बुझेसम्म चीनले यो वाम गठबन्धन सृजना गर्नमा रोल खेलेको छैन।
तर मिडियामा त तपाईँको अरबौँ रुपियाँ चीनले खर्च गरेर वाम गठबन्धन गराएको भन्ने आएको छ।
चिनियाहरूले पनि त्यो होइन भनिराखेका छन्, त्यसमा मलाई विश्वास चाहिँ छैन।
तपाईँ पटक पटक भनौँ न प्रत्येक महिना चीन भ्रमणको लागि गइराख्नुहुन्छ, त्यहाँको विभिन्न सङ्घ संस्था, त्यसपछि आएर सिपिसीकै कार्यक्रममा, त्यसपछि आएर त्यहाँ गएर ठुल्ठुलो कम्युनिटीका मान्छेहरूसँग पनि भेटिराख्नुहुन्छ होइन। उता अहिलेको यो जुन चिनिया पक्ष छ नि, उसको यो वाम गठबन्धन, त्यसपछि आएर अहिले यो जुन चुनावको परिणाम आएको छ र अब बन्ने वाम गठबन्धनको सरकार, यो प्रतिको के धारणा रहेको छ?
चीनको वाम गठबन्धनप्रति चाहिँ नै अलिकति सहानुभूति हुने चाहिँ स्वाभाविकै कुरा हो र यहाँ चाहिँ नि वाम गठबन्धन अब एकीकृत गर्ने पार्टीहरू र सरकार पनि अब वाम गठबन्धनले नै उ गर्ने, वाम गठबन्धनको सरकारै बन्ने र निश्चित छ। र त्यसमा चाहिँ नि अब ओलीजीको हाम्रो चाहिँ 2015 सनको चाहिँ भिजिटमा धेरै सम्झौताहरू भएका छन् र त्यो सम्झौताको हुँदाखेरिको पृष्ठभूमि विचार गर्दाखेरि चीनले हामीप्रति सहानुभूतिपूर्ण रूपमा हामीसँग सम्बन्ध कायम गर्न खोजेको छ। वाम गठबन्धनले सहज गर्ला भन्ने विश्वास पनि लिएको जस्तो मलाई लाग्छ।
यो वाम गठबन्धन जो नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त भनौँ न एउटा मोर्चा रहेको छ, त्यसलाई पत्र पत्रिकाले चीन निकटतम भनेर चित्रित गरेको छ र पछिल्लो क्रियाकलाप हेर्नुहुन्छ भने दुवै दलको शीर्ष नेताहरू के हदसम्म चीनप्रति अलिकति झुकेको जस्तो देखिन्छ। के छ सरको विश्लेषण यसमा?
अनि चीन अब एउटा विश्व शक्तिको रूपमा उदयमान भइराखेको छ र हाम्रो छिमेकी राष्ट्र हो। हामीलाई सुरुदेखि नै अहिले हालसम्म चाहिँ विभिन्न प्रकारको सहयोग प्रदान गरिराखेको छ। हाम्रो सार्वभौमिकता स्वतन्त्रतामा उनीहरूको समर्थन छ, गरिराखेका छन् र चीनले हामीप्रति चाहिने जुन सद्भाव र चाहिने मित्रताको एउटा वातावरणमा हामीसँग सम्बन्ध कायम गरिरहेको छ, त्यो चाहिँ नि हामीले त्यसलाई चाहिँ निरन्तरता दिनैपर्छ। र हामी चाहिँ अब हाम्रो परराष्ट्र नीति हामी दुई विशाल छिमेकी राष्ट्रहरू चीन र भारतको बिचमा अवस्थित भएको हुनाले हाम्रो सम्बन्ध दुवैसँग सन्तुलित रूपमा गर्नुपर्छ, त्यो चाहिँ निश्चित छ।
यो त हाम्रो परराष्ट्र नीतिले पनि त्यही भन्छ, तर वाम गठबन्धन चीन निकटतम र लोकतान्त्रिक गठबन्धन भारत निकटतम भन्ने कुरा जुन आएको छ नि, त्यसमा हजुरको विश्लेषण के रह्यो?
के हदसम्म चाहिँ नि त्यो देखिन्छ पनि, तर भनौँ न ओलीजीहरू पनि अस्ति इलेक्सनको पछि जुन उहाँले दिनुभएको अन्तर्वार्ताबाट अध्ययन गर्दा दुवैसँग सन्तुलित सम्बन्ध राख्छु भनेर उहाँको चाहिँ एउटा जुन प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ र हाम्रो अवस्थित चाहिँ नि एउटा स्थितिले गर्दा पनि त्यो ज्यादै आवश्यक छ। र हामी धेरै एउटा राष्ट्रसँग, चीनसँग अथवा भारतसँग ज्यादै निकट रूपमा भनौँ न एकदम देखिने रूपमा र चाहिँ तात्विक रूपमा हामीले त्यो लियोन हाम्रो त्यही देखाउने चाहिने र गर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। हाम्रो अस्तित्वको लागि पनि हामी सन्तुलित हुनुपर्छ।
स्थानीय चुनावपछि भारत एकदमै शान्त भएर, एकदमै सौम्य भएर त्यसपछि आएर नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगरिकन चुप्प लाएर बसिरहेको छ, किन होला यो?
अहिले त्यो त हाम्रो चाहिने आफ्नो चाहिने तपाईँको खुट्टामा उभिन सक्ने यो जुन दह्रोपन छ नि, त्यो अहिले हामीले गेन गर्दै आएका छौँ। र अहिलेको चुनावले हाम्रो सरकार चाहिँ एउटा जुन जुन 9-9 महिनामा चाहिँ परिवर्तन हुने सरकारको बदलामा हामी एउटा स्थायी रूपमा अवस्थित हुने सरकारलाई हामीले सिर्जना गरेका छौँ। र अहिले भारतले नचाहँदा नचाहँदै पनि भन्नु एक किसिमले वाम गठबन्धनको सरकार बन्दैछ, जनताले वाम गठबन्धनलाई विश्वास गरेका छन्। त्यसलाई सन्तुलित रूपमा चाहिँ उनीहरूले पनि हेरिरहेका छन् कसरी चाहिँ नेपालसँगको सम्बन्धलाई विस्तृत गर्ने, कसरी बढावा दिने भन्ने अलिकति परिवर्तन त पक्कै पनि भारतले चाहिँ आफ्नो नीतिमा गर्छ भन्ने मलाई विश्वास छ।
परिवर्तन गर्छन् या परिवर्तन गरिसक्यो?
मेरो विचारमा त्यसप्रति त्यसतर्फ लागेको छ, अलि गरिसक्यो भन्न अलि मिल्दैन।
त्यसतर्फ भारत चाहिँ तपाईँको उत्प्रेरित भएर लागेको छ। अब यो जुन वाम सरकार बन्छ नि, यसलाई परराष्ट्र मामलामा विशेष गरी तपाईँको छिमेकी मुलुक भारत र त्यस पछाडि चीनसँगको सम्बन्ध राख्नमा चाहिँ चुनौती के देख्नुभएको छ हाम्रो सरले?
भारत र चीनसँग सम्बन्ध राख्नमा चुनौती
जस्तै कि तपाईँको चीनसँगको त सम्बन्ध हाम्रो पहिलेदेखि सुमधुर छँदैछ, त्यस पछाडि ओलीजीले तपाईँको करिब करिब एक दर्जन जुन आफ्नो प्रधानमन्त्री हुँदाखेरि एग्रिमेन्टहरू हस्ताक्षर गरेर आउनुभएको थियो, त्यसको कार्यान्वयनको कुरो भयो एउटा। अर्को कुरा भारत पनि त त्यो कार्यान्वयन भएको चुप्प लाएर त हेरेर बस्न सक्दैन नि, उसले पनि त तपाईँको अब ठुल्ठुलो प्रोजेक्टको लागि लबिङ गर्ला या तपाईँको भनौँ न नेपालमा चाहिँ अब सही हत्कण्डा अपनाएर तलमाथि पार्नको लागि त केही पहल त गर्ला नि।
त्यो जरुरै त्यसको सम्भावना छ। त्यसको लागि हाम्रो आफ्नो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले निराकरण गर्नुपर्छ। र हामीले चीनसँग, अब चीन एउटा कस्तो किसिमले विश्वमा आइराखेको छ भने त्यसको चाहिँ जुन अग्रता छ नि त्यसलाई कसैले पनि निकार गर्न सक्दैन, इन्कार गर्न सक्दैन। अब त्यो एउटा विश्व शक्ति जुन हाम्रो चाहिँ साथ इमिडिएट नेबर ग्रुपमा हामीसँग छ, त्यसबाट हामीले फाइदा लिनु ज्यादै आवश्यक छ। र चीन एउटा हामीलाई जहिले पनि मद्दत गर्ने भने नै अघि मैले उनीहरूको सार्वभौमिकता र हरेक व्यक्ति चीनका उच्च पदस्थ व्यक्तिहरू जो भ्रमणमा आउँछन् र भाषण गर्छन् र त्यहाँदेखि सहयोग सहकार्य गर्छन्, त्यसमा उनीहरूले जहिले पनि भनिरहेका छन् कि हामी चाहिँ नेपालको स्वतन्त्रता र सार्वभौमिकतालाई समर्थन गर्छौँ। भयो, त्यस्तो राष्ट्र, छिमेकी राष्ट्रले हामीलाई गर्ने सहयोग हामीले निरन्तर रूपमा अगाडि बढाउनै पर्छ। र चीनको अहिलेको विश्व स्थितिमा भएको जुन चाहिँ उसको चाहिँ अग्रसारिता छ त्यसबाट हामीले फाइदा लिनै पर्छ। चीनसँग हाम्रो
त्यो त हामी फाइदा लिन्छौँ, तर भारतसँगको वाम सरकारको सम्बन्ध कस्तो हुनेछ त्यसमा केन्द्रित भएर आफ्नो विश्लेषण राखिदिनको लागि मैले हजुरलाई विनम्र अनुरोध।
वामले पनि अब आफ्नो चाहिँ भनौँ न भारतसँगको सम्बन्ध हामीलाई पनि आवश्यक छ, ज्यादै आवश्यक छ। हाम्रो सांस्कृतिक वेशभूषा, भाषा सबै एक किसिमको धार्मिक चाहिँ सम्बन्ध ज्यादै निकटतम छ। र भारत हाम्रो लागि पनि ज्यादै उपयोगी र अति आवश्यक छिमेकी राष्ट्र हो। त्यसलाई अब वाम गठबन्धन आयो भन्दैमा उसले चिडाउला भन्ने मलाई लाग्दैन। उसले पनि भारतसँगको सम्बन्धमा सुमधुर रूपमा र दुवै पक्षलाई फाइदा हुने किसिमको र आफ्नो राष्ट्रिय हित अनुकूल भारतसँग सम्बन्ध कायम राख्छ भन्ने मलाई विश्वास छ।
राजनीति र परराष्ट्रको जानकार हुनुहुन्छ, यो वाम सरकार जुन बन्छ नि त्यसको विरुद्धमा भारतले छलखेल गर्ने सम्भावना कतिको देखिराख्नु भएको छ? या यो वाम सरकारलाई सबैले भने जस्तै 5 सालसम्म चाहिँ राजनीतिक स्थायित्वको तर्फ अगाडि बढेको भारत हेर्न चाहन्छ,
होइन, अब यो राजनीतिमा, नेपालको राजनीतिमा उनीहरूको चाहिँ नि इन्टरफरेन्स छ भन्ने, माइक्रो इन्टरफरेन्स छ भन्ने कुरा जगजाहेर छ होइन।
राजनीतिमा मात्र या नेपालको परराष्ट्र नीतिमा?
नेपालको हरेक क्षेत्रमा, राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, प्रशासन सबै क्षेत्रमा उनीहरूको चाहिँ नि एक प्रकारको चाहिँ नि इन्टरफरेन्स छ। त्यसमा त्यहाँनिर उनीहरूले त्यसले कतिसम्म चलखेल गर्छन् भन्ने कुरा हामीमै निर्भर गर्छ, हाम्रो निर्धारमा निर्भर गर्छ। हामी कसरी उनीहरू सम्बन्ध कायम गर्छौँ, उनीहरूले हामी कति विश्वास दिन सक्छौँ र उनीहरूको स्वार्थमा आघात नपर्ने किसिमले हामीले चल्नुपर्छ, चिनको पनि भारतको पनि। र त्यो हामीले विश्वास दिलाउने प्रयत्न गर्नुपर्छ। हाम्रो चाहिँ नि उनीहरूको चलखेललाई यसैबाट हामीले निस्तेज गर्न सक्छौँ भन्ने मेरो धारणा छ।
युएनमा नेपालले डोनाल्ड ट्रम्पको जुन जेरुसलेमलाई इजरायलको राजधानी बनाउनुपर्छ भन्ने प्रस्ताव थियो त्यसको ठ्याक्कै विपक्षमा भोट गरेको छ र डोनाल्ड ट्रम्पले के चेतावनी दिएको छ भन्दाखेरि अबदेखि हामीले जुन जुन देशलाई युएसएड दिँदै आएको थियौँ त्यसमा व्यापक कटौती गर्छौँ भनेर। के हुनेछ अब नेपालले यसरी भोट गरिसकेपछि नेपाल र युएसको सम्बन्धमा के कस्तो उतार चढाव आउने तपाईँले देखिराख्नुभयो?
अब त्यो जेरुसलेमको कुरा कस्तो भन्नुहुन्छ भनेदेखि अब जेरुसलेम एउटा चाहिँ नि ज्यादै सेन्सिटिभ एरिया हो र पहिलेदेखि नै इजरायलले आफ्नो राजधानी बनाउने प्रयत्न गरिराखेकै थियो। त्यसमा चाहिँ नि अब जेरुसलेमलाई तिनै पक्षको एउटा केन्द्र बनाउने, सांस्कृतिक केन्द्र, त्यसमा चाहिँ राजनीतिक चाहिँ नगर्ने भनेर पहिलेका अमेरिकी प्रशासक राष्ट्रपतिहरू समेतले त्यसलाई थाती नै राखेका थिए। अहिले आएर चाहिँ ट्रम्पले जुन गर्नुभयो त्यसको चाहिँ समर्थन उहाँले पाउनु भएन।
128वटा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूले त्यसको विरोधमा मत हाले। नेपाल पनि जम्मा 9वटा कन्ट्रीले मात्रै समर्थन गरेको छ र हामी चाहिँ नै एउटा सामूहिक रूपमा यो सत्यको चाहिँ पक्षमा हामीले भोट दियौँ।
सत्यको पक्ष लिँदाखेरि युएसको जुन तपाईँको नेपालमा इन्भेस्टमेन्ट छ, केही समय अगाडि मात्र पनि व्यापक करिब करिब मलाई जानकारी भएअनुसार 50 करोडभन्दा पनि बढी चाहिँ अब नेपाललाई त्यसरी चाहिँ अब सहयोग गर्ने भनेर घोषणा गरेको छ। प्लस नेपालमा युएसएडको थुप्रा ठुल्ठुला आइएनजिओहरू छन्। युएसले त्यति मात्र होइन, अरू पनि थुप्रो मामलामा नेपाललाई सहयोग गरिरहेको छ, त्यसमा कटौती हुन्छ कि नै?
उनीहरूले त्यो प्रयास गरिरहेका छन्, देखाउनलाई पनि गर्छन्, तर यो हाम्रो चाहिँ विकासशील यो विकासोन्मुख राष्ट्रहरूलाई उनीहरूले त्यसरी चाहिँ नै निर्मम तरिकाले घटाउलान् भन्ने मलाई लाग्दैन। चिनले यो एसियामा आफ्नो प्रभुत्व जमाउनु वृद्धि गर्न पनि कोसिस गरिरहेको छ र अर्धविकसित र चाहिँ अल्पविकसित र कम विकसित राष्ट्रहरूलाई उसले सहयोग गरिराखेको छ। त्यो पृष्ठभूमिमा नेपाल जस्तो चाहिँ एउटा लिस्ट डेभलप कन्ट्रीलाई उनीहरूले त्यति हदसम्म गरी कटौती गर्लान् जस्तो मलाई लाग्दैन।
युएसले प्रतिशोध साध्ला जस्तो लाग्दैन हजुरलाई? यो नेपालको जुन परराष्ट्र नीति छ नि, यो सरकार परिवर्तन भएसँगै यसमा अलिकति तपाईँको तलमाथि हुने भनेर जुन हामीले देखिरहेका छौँ नि, यसमा परराष्ट्र नीति यति धेरै तपाईँको फ्लेक्जिबल हुने कारण चाहिँ के देखिराख्नुपर्छ, या भनौँ न यसलाई स्टेबल बनाउन के गर्न सकिन्छ?
होइन, यो आधारभूत चाहिने तपाईँको जुन ऊ छ नि परराष्ट्र नीतिको जुन शिला हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति भनेर जुन छ र हाम्रो यो राजनैतिक भू राजनैतिक स्थितिले गर्दा पनि हामी त्योबाट अलग हुन सक्दैनौँ। हाम्रो चाहिने सम्बन्ध चाहिने असंलग्नै रहनुपर्छ र विशेष गरेर चीन र भारतको बिचसँग। त्यसमा ठुलो
त्यो त ठिकै छ, तर प्रचण्ड सरकार भएको बेला भारत भ्रमणमा गएको बेला त्यति बेला जोइन्ट प्रेस स्टेटमेन्टको 11 नम्बर बुँदामा नेपालले भारतको अन्तर्राष्ट्रिय जगतमा जे अडान छ या भनौँ न उनीहरूको जे स्ट्यान्ड छ त्यसै अनुसार आफूलाई म्यानिपुलेट गर्ने भनेर त्यसरी आएको थियो नि त।
होइन, त्यो चाहिँ तपाईँको भारतको जे छ त्यही अनुसार गर्ने भन्ने होइन। त्यो बुँदाको अर्थ के हो भन्नुहुन्छ भने एउटा चाहिँ नि तपाईँको एउटा नीति अन्तर्राष्ट्रिय सम्बन्धको उसमा एउटा सामिप्य, एउटा के भन्ने अब एकै प्रकारको चाहिँ भावना विचार
इन्टरनेसनल जुन तपाईँको इस्यु छ नि, त्यसमा भारतको जुन एउटा नीति या भनौँ न भारतको जुन बुझाइ या भारतको जुन स्ट्यान्ड छ त्यो अनुसार नेपाल पनि भारतलाई सहयोग गर्ने भनेर आएको होइन र भने।
त्यो त्यसरी त्यसलाई चाहिँ इन्टरप्रेट गर्नु मिल्दैन। भारतसँग हामी पिछलो भएर उनीहरूकै चाहिँ समर्थनमा हामी जान्छौँ भन्ने होइन। त्यसको अर्थ के भनेदेखि समसामयिक विषयहरूमा हाम्रो सामान्यत हाम्रो एकै प्रकारको नीति रहनेछ भन्ने कुरा मात्रै हो। त्यो भन्ने चलन पनि छ वास्तवमा। हामी भारतसँग मात्रै त्यो गरेका छैनौँ, हामीले चिनसँग पनि त्यो भन्छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा समसामयिक विषयहरूमा तिम्रो हाम्रो एउटै धाराले हामी काम गर्छौँ भन्ने हामीले त्यो म त त्यसरी ल्याएको छु त्यसलाई।
अनि भारतको तपाईँको साउथ चाइना सीप्रतिको जे नीति हुन्छ नेपालको त्यो हुनसक्छ र भने
हुन सक्दैन होइन। त्यो विशेष कुराहरू हो, विशेष विषयहरू हो क्या त्यो। अब चाहिँ भनौँ न ह्युमन राइट्सको कुराहरू, विश्व शान्तिको कुराहरू होइन, गरिबी निवारणको कुराहरू, भ्रष्टाचार निवारणको कुराहरू, अब चाहिँ वातावरणीय कुराहरू, यस्ता कुराहरूमा समसामयिक कुराहरू यसलाई भनिन्छ। यसमा हाम्रो समान अनुकूल चाहिने विचारधाराहरू हुन्छ।
करिब करिब 3 दशकभन्दा लामो यो परराष्ट्रसँग सम्बन्धित विषयमा खोज अनुसन्धान र अध्ययन गर्नमा तपाईँले गुजार्नु भएको छ। नेपालको परराष्ट्र नीतिमा चुनौती चाहिँ के देख्नुभएको छ तपाईँले?
हामीले चाहिँ नि अब त्यो होइन हस्तक्षेप हो भन्छु म, अरू चुनौती छैन। हस्तक्षेप कसैले गर्छ, कसैले हेजेमोनिस्टिक एटिच्युड लिएर हामीले चाहिँ व्यवहार गर्छ भने त्यो एउटा चुनौती हो। नत्र हामीले चाहिँ आफ्नो छिमेकी राष्ट्रहरू र अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ पहिलेदेखि नै अपनाइआएको नीति जुन छ, असंलग्नताको नीति, शान्ति नीति र मित्रताको नीति जुन छ त्यो कायमै हुँदै जान्छ र हामीले त्यसमा चाहिँ त्यो अगाडि बढाउनै पर्छ। हामी त्यसमा चाहिँ अडिग हुनैपर्छ। संयुक्त राष्ट्रसङ्घको सिद्धान्तमा, प्रिन्सिपलमा, असंलग्नताको सिद्धान्तमा, छिमेकी मुलुकहरूसँगको मैत्री भावमा, शान्तिपूर्ण चाहिँ विकासमा यो हामीले चाहिँ यसमा चाहिँ अनवरत रूपमा यसमा अडिग भएर हामी आफ्नो नीति चाहिँ अगाडि बढाउनुपर्छ।
यो एक जमात परराष्ट्र मामलाका जानकारहरू के भनिरहेका छ भन्दाखेरि चीन र भारतलाई हामीले समान दूरी या भनौँ न तपाईँको समान व्यवहार गर्ने होइन कि दुवैलाई तपाईँको कन्ट्री स्पेसिफिक भएर डिल गर्नुपर्छ भनिरहेको छ। के छ यसमा हजुरको बुझाइ?
होइन, कन्ट्री स्पेसिफिक भन्नाले के भनेदेखि अब हरेक राष्ट्रसँग आफ्नो आफ्नो तरिकाको सम्बन्ध, आफ्नो अनुकूलको सम्बन्ध कायम गरेको हुनुहुन्छ होइन। बेलायतसँग एउटा तरिकाले हामीले चाहिँ डिल गर्नुपर्छ त्यहाँको विषयवस्तु हेरेर, अमेरिकासँग अर्कै होला, चिनसँग अर्कै होला, भारतसँग अर्कै, आफ्नो आफ्नो विषयगत परिस्थितिहरू र चाहिँ विषयगत चाहिँ क्षेत्रहरूमा हामीले कन्ट्री स्पेसिफिक भने त्यही हो।
त्यो त मैले बुझेँ, तर चीन र भारत के अरे चीन भयो त्यसपछि आएर भारतसँग पनि नेपालले डिल गर्नको लागि कन्ट्री स्पेसिफिक भएर चाहिँ परराष्ट्र नीति ड्राफ्ट गर्नु पर्यो भन्ने कुराको पनि त बहस चलिरहेको छ नि।
होइन, परराष्ट्र नीतिको एउटा सामूहिक चाहिँ त्यो हो, मैले तपाईँलाई भनेको। सामान्यतः हामीले चाहिँ सबैसँग समदूरीको सम्बन्ध राख्नुपर्छ, विशेष गरेर भारत र चिनसँग। र भारतसँगको समस्या जुन छ, स्पेसिफिक समस्याहरू, त्यसलाई हामीले आफ्नै तरिकाले हामी त्यसलाई चाहिँ समाधान गर्नेतर्फ चाहिँ हामी पहल गर्नुपर्छ। त्यस्तै चिनसँग पनि हाम्रो विषयगत समस्या जुन भारतसँग छैन त्यस्तो समस्या होलान्, समस्या नभनौँ विषयगत चाहिँ हाम्रो चाहिँ क्षेत्र होलान्, त्यसमा पनि हामीले त्यो चिनसँगको विशेष विषयगत रूपमा चाहिँ हामीले सम्बन्ध राखेर त्यो समाधान गर्नेतर्फ हामी लाग्नुपर्छ। कन्ट्री स्पेसिफिक भने हरेक कन्ट्रीसँग आफ्नो आफ्नो विषयगत रूप विषयहरू हुन्छन्, त्यसमा चाहिँ नि त्यही अनुसारको चाहिँ नि समाधान हामीले खोज्दै जानुपर्छ।
साउथ इस्ट एसियाको 6वटा मुलुकमा तपाईँ राजदूत रहिसक्नु भएको छ। अब यही कुरा मैले स्मरण गराउँदै हजुरलाई के सोध्न चाहेँ भन्दाखेरि अहिलेको विभिन्न सरकारहरूले लिएर राजदूत नियुक्त गर्ने एउटा परिपाटी स्थापना भएको छ, जसले गर्दाखेरि तपाईँको नेपाललाई अन्तर्राष्ट्रिय जगतमा जुन तरिकाले चित्रित गर्नुपर्ने हो त्यसमा चुकिरहेको छ। के छ सरको यसमा भनाइ?
अब परराष्ट्र सेवा जुन गठन भएको छ, जसमा चाहिँ नि अब भनौँ न अधिकृतहरू नियुक्ति हुन्छन् र विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न तहमा गएर काम गरेर फर्किया हुन्छन् विदेशमा। र हाम्रो चाहिँ नि 20-22वटा राजदूतावास छ हाम्रो, 3-4 कन्सुलेट अफिस छ। त्यसमा चाहिँ नि गएर फर्केर कोही द्वितीय सचिव कि तृतीय प्रथम सचिव कोही काउन्सिलर कोही मिनिस्टर भएर फर्किया हुन्छन्। अब तिनीहरूलाई चाहिँ नि ट्रेनिङ र चाहिँ एक्सपर्टिज तिनीहरूमा डेभलप गरेर तिनीहरूलाई मध्येबाटै तिनीहरू राजदूत बनाउने चाहिँ प्रथा हामीले अप्नाउनुपर्छ अन्ततगत।
यो मेन पावरकोहरूलाई जुन नियुक्त गरिरहेका छन् यसमा के
कस्तो किसिमको
जस्तै कि मेन पावर व्यवसायीलाई पैसा दिएकै भरमा राजनीतिक कोटामा चाहिँ तपाईँको राजदूत नियुक्त गरिरहेका छ नि, त्यस्तो नियुक्त गरेको समाचार त तपाईँको छ्यालब्याल भएर आएको थियो नि छापामा त।
त्यस्तो त्यो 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 चाहिँ प्रचार गर्नु हुँदैन। त्यस क्षेत्रका व्यक्तिहरू कुनै होलान्, योग्य व्यक्तिहरू पनि होलान् होइन। अब पैसा दिएकै भरमा मात्रै चाहिँ नि त्यस्तो व्यक्ति नियुक्त गर्नु हुँदैन। र अब कुनै क्षेत्रमा, कुनै व्यापारिक क्षेत्रमा व्यवसायीहरू एउटा प्रबुद्ध विद्वान व्यक्तिहरू पनि हुनसक्छ। त्यसलाई चाहिँ छानेर सेलेक्सन कमिटी मार्फत एउटा निर्णय गरेर त्यस्तो व्यक्तिहरू कोही छन् भने त्यस्तोलाई नियुक्ति गरे हुन्छ। तर पैसाको आधारमा मात्रै नियुक्ति गर्ने प्रथा चाहिँ नि त्यो एकदम चाहिँ नि त्यसलाई इन्करेजै गर्नै हुँदैन।
एउटा परराष्ट्र मन्त्रालयमा काम नगरेको मान्छे, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति नपढेको मान्छे एउटा राम्रो डिप्लोमेट बन्न सक्छ कि
सक्छ, उदाहरणहरू छन्।
जस्तै
अब भनौँ न, अब परराष्ट्रमा काम नगरिकन बाहिरबाट गएका व्यक्तिहरू छन् नि धेरै। अब अरू अरू मन्त्रालयमा काम गरेका अर्थ सचिवहरू भएका होइन। अब यहाँ पहिले पहिले त कमान्डर इन चिफहरू जान्थे, प्रधान न्यायाधीशहरू जान्थे होइन। त्यस्ता व्यक्तिहरू पनि छानेर पठाउन सकिन्छ।
र कुनै दखल भएको अब अन्तर्राष्ट्रिय सम्बन्धमा अनुभव प्राप्त गरेको विद्याविद लेखकहरू, अब एक्सपर्ट्सहरू, प्रोफेसर्सहरू, यस्ता मान्छेहरू पनि हुन्छन् जसले चाहिँ योगदान दिन सक्छन्। त्यस्तो मान्छेहरू पनि नियुक्त गर्न सकिन्छ।
इमिनेन्ट पर्सन ग्रुप्सको बैठक पटक पटक बसिसकेको छ, के छ उपलब्धि, के कति भएको छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् त हामीलाई।
अब त्यसको वास्तवमा खास चाहिँ त्यो प्रचार पनि भएको छैन तिनीहरूले गरेका प्रगतिहरूमा। र मैले सुनेसम्म चाहिँ केही किसिमको प्रगति भएको छ, तर त्यो लाई अझ अन्तिम रूप दिन सकेका छैन भन्ने मैले बुझेको छु।
नेपाललाई चाहेको त सन् 1950 को जुन शान्ति र मैत्री सन्धि छ नि त्यसको पुनरावलोकन हुनुपर्छ भनेर के छ भारतीय पक्षले यो मामलामा इपिजीको जुन हाम्रो उहाँहरूको पक्षको मान्छे विज्ञहरू हुनुहुन्छ उहाँहरूको भनाइ के छ यो मामलामा?
त्यो खास गरेर म त्यसमा चाहिँ छैन, यो जानकारी मेरो छैन। तर त्यही हो, विशेष त अब उहाँहरूले दिएको म्यान्डेटमा यही 1950को ट्रिटी कसरी चाहिँ नि रिभिजन गर्न सकिन्छ, आवश्यक भएदेखि के के परिवर्तन गर्न सकिन्छ नेपालको हितको लागि, र कतिसम्म त्यसलाई चाहिँ नि होइन भनौँ न त्यसलाई चाहिँ नि भन्ने गरेको छ कि चाहिँ नि यो के भन्छ त्यो अन अन के अरे त्यो हाम्रो स्वार्थको विपरीत छ भन्ने जुन धारणा छ नि, त्यसलाई चाहिँ नि अब कसरी चाहिँ नि हाम्रो चाहिँ नि स्वार्थको अनुरूप ल्याउने, त्यसमा चाहिँ हामीले गर्नै पर्छ। जस्तै यो ओपन बोर्डर पनि छ, माइग्रेसन छ, अनेक किसिमको कुराहरू छन् त्यसमा। र चाहिँ नि त्यहाँ विदेशीहरूको, भारतीयहरूको यहाँ संस्कृति सम्पत्तिको चाहिँ छ, यहाँ बसोबास गर्ने अधिकारको कुराहरू छ होइन। र यसलाई अनइक्वल ट्रिटी भन्ने गरेको छ। त्यसै अनइक्वल ट्रिटी, हामी सानो कन्ट्री, भारत चाहिँ ठुलो कन्ट्री, अब सानो कन्ट्रीमा ओपन गरेर एउटा समान रूपको चाहिँ नि हाम्रो त्यहाँ हिन्दुस्तानमा, भारतमा हाम्रो चाहिँ यो प्रपर्टीको ओनरसिपको मात्रै कुरा पनि अब भारतीयले ओपन गरिदियो भने त हाम्रो सानो कन्ट्रीमा भोलि चाहिँ नि हामी चाहिँ विलय हुन सक्छौँ। यी कुराहरू छन् क्या, ओपन यो समान चाहिने व्यवहारको कुराहरूलाई पनि एउटा त्यसलाई इम्पोर्टेन्स दिएर त्यसको बारेमा विचार गरेर, ओपन बोर्डरको बारेमा विचार गरेर, ट्रान्जिट होइन, ट्रेड इत्यादि यी सबै कुराहरू त्यसमा पर्छन्। अब त्यसमा चाहिँ हेरौँ अब यिनीहरूले कसरी चाहिँ उहाँहरूले कसरी गर्नुहुन्छ।
यो महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि सुन्दरनाथ भट्टराईजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, फेरि भेटौँला।